ल साथीहरू, म रेडी भइसकेँ, म कस्तो देखिएको छु। ल अब हामी सुरु हिँड्नलाई। ढुङ्गाको छ वालहरू पनि धोएर जानु पर्यो नि, अहिले खानालाई फेरि फोहोर हुन्छ। हामी खाजा अर्डर गरिसकेको थियौँ, यहाँ ड्रिङ्क्स पनि आइसक्यो।
ए यो
हामी तिरौपुर हिँड्दैछौँ। दिदी हजुरलाई धन्यवाद है, मिठो लाफिङ खुवाउनु भयो।
फेरि पनि आउनुहोस्।
लायन्स आँखा हस्पिटल गएर पनि कुन मनपर्छ अनि त्यही लिनेछ। यो मात्रै लानेछु मैले। यस्तो रमाइलो छ हाम्रो चरङ्गे गाउँ। सँगै बसेर केक काट्न त पाइएन, अब सँगै बसेर भए पनि खाऊँ भनेर यता पुलाउ खाँदै म चाहिँ ललिपप खाँदै। नमस्कार जोडले सम्पूर्णमा फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज म बुटोल जाँदैछु। मैले अझैसम्म केही पनि तयार गरेको छैन, म अब रेडी हुनेछु। हामी फ्यामिली मात्रै भएर हामी जाँदैछौँ। म हजुरहरूलाई देखाउनेछु। म अब रेडी हुन गएँ ल। मेरो दराज त राम्रो छैन, तर कपडा खोज्दा खोज्दा हेर्दैछु अब कुन लगाउन। अब कपडा जति पनि हुन्छ, छैन भन्दा छ, छ भन्दा हिँड्ने बेलामा राम्रो कपडा भेटाइन्न। यो टी सर्ट यो नि छ, के लगाउने के म निकालेर हजुरहरूलाई देखाउँछु ल। साथीहरू, मैले यो टी सर्ट र अनि कालो प्यान्ट निकालेको छु। अब म कपडा लगाउँछु। म कस्तो देखिएको छु। अनि मेरो स्टिलाले नै हेर्दैछ। हामी चारजना जाने हो, पारी दिदी पनि जाने, दिदी चाहिँ पारीबाटै जाने, हामी यहाँबाट तिनजना जाने, छोरी समीक्षा अनि सागर। अब हामी पारीसम्म तिनजना जान्छौँ स्कुटीमा, त्यसपछि हामी दुई दुईजना भएर जानेछौँ। ल साथीहरू, हामी हिँड्यौँ।
बस्नु हजुर सुरुमा।
फेरि आउँदै होला।
पसिना पसिना भइसक्यो। हामी घरबाट भर्खरै हिँड्यौँ तिनजना।
खाना नपाएको झन्
हामी बुटोलको एकदमै चलेको फेमस ठाउँमा जाँदैछौँ। हजुरहरूलाई पनि देखाउँछु। ल हामी यहाँ आइसक्यौँ। दिदीको स्कुटी यहाँ बाहिर।
हरन बजान।
हाम्रो यहाँ यस्तो छाकलबाट बनेको टोपी, ब्याग, हरेक कुराहरू बनेको छ। गमला पनि बनेको छ। यदि हजुरहरूलाई चाहियो भने भन्न सक्नुहुन्छ। यो हाम्रो दिदीबहिनीहरूले बुन्नुभएको। ल अब हामी सुरु हिँड्नलाई।
लड्नु होला के चापिदिन्छ न।
हामी भर्खरै यहाँ आइसक्यौँ। कस्तो राम्रो छ यो पहाडको जस्तो ढुङ्गाको छ वालहरू पनि, अनि यो ढोका पनि काठकै छ। यो चाहिँ तगार भन्छ हामी मगर भाषामा। यो हाल्नलाई यस्तो पहिला पहिला पुरानो डिजाइन। यहाँ के हो यो वासरुम हो? ओहो नि यस्तो है, पुरै ढुङ्गै ढुङ्गाको पुरै पहाडको डिजाइन। अनि यो हात धुने ठाउँ,
होइन कस्तो दामी छ यहाँ।
चिसो होला है पानी छैन, पुरै काठै काठको बाट बनेको।
छैन।
बस्नलाई चकटी पनि यो बुनेको, बस्ने टेबल पनि काठको छ। आजभोलि त पुरै एल्युमिनियमको अनि प्लास्टिकहरूको बन्छ नि त। यहाँ पुरानो डिजाइनको छ, हजुरहरू देख्न सक्नुहुन्छ। काउन्टर पनि यहाँ छ, पुरै ढुङ्गै ढुङ्गाको छ। हात धोएर जानु पर्यो नि, अहिले खानालाई फेरि फोहोर हुन्छ। अरू त चम्ची पाइन्छ, त्यही पनि म
दामी छ यहाँको हात धुने ठाउँ। यो काठको, यो ढुङ्गा हो, यो काठको छ।
यो पनि ढुङ्गाकै हो है। यस्तो राम्रो।
यस्तो सुविधा पनि छ। अनि यहाँ यसरी भुइँमा बसेर खान पनि सकिन्छ। पढ्नलाई किताबहरू छ, बजाउनलाई गिटार छ।
यतापट्टि मान्छे रहेछ।
पानी परेर यहाँ भुइँमा पानी बसेको रहेछ। यसरी मजाले भुइँमा बसेर नि खानलाई। अनि यहाँ खोर पनि रहेछ यहाँ कुखुराहरू थुन्नलाई। कस्तो राम्रो छ के यहाँ, पुरै गाउँघरको जस्तो। यहाँ यसो मिटिङहरू भयो भने नि यो हलमा बसेर गर्न सकिन्छ। यहाँको बुटोलको यो पारी बुटोलको एकदमै फेमस ठाउँ हो यो। पहिला यहाँ माथिदेखि थियो बाटो, अहिले चाहिँ यहाँ बाटो बनाएर यस्तो उठाएको रहेछ। अहिले यहाँ बाटो ब्लक छ अनि हामी चाहिँ तलतिरबाट घुमेर आएको। हेर्नु न कस्तो राम्रो यो केरा फुल। यहाँ माछा पनि रहेछ, सेतो माछा। पानी चाहिँ अलि धमिलो धमिलो रहेछ। कति मजाले खेलेको। यतातिर पुरै बस्ने ठाउँ छ। अघि मैले यहाँ हेरेर गइसकेको थिएँ। अब हामी यहाँ मजाले बसेर खाने हो, इन्जोय गर्ने हो। हामी के के खान्छौँ हजुरहरूलाई अहिले देखाउने छु। Welcome छ समीक्षा सिंहजाली।
हावी आउने
यहाँ बस्नलाई एकदमै आनन्द आरामदायक छ। अनि हामी खाजा मगाउँदै थियौँ र यहाँ गिटार पनि रहेछ। अनि सागरले यसो बजाउँछु भनेर यहाँ ट्राई गर्दैछ, बजाउन त आउँदैन। यतातिर फोटो भिडियो हेर्नलाई व्यस्त हुनुहुन्छ। एकछिन खाजा नआउँदाखेरिसम्म हामी यत्तिकै टाइम पास गर्दैछौँ।
मन लाग्यो बजाउनु।
कस्तो राम्रो झुला पनि छ यहाँ, बत्ती। फाइनली हामी खाजा अर्डर गरिसकेको थियौँ। यहाँ ड्रिङ्क्स पनि आइसक्यो। अनि यहाँ सी मोमो छ, यहाँ पपकर्न छ, अनि यो फेरि हट विङ्स पनि छ। अनि हाम्रो यहाँ पिज्जा पनि आइसकेको छ। अब हाम्रो अझै मोमो पनि बाँकी छ।
हामीले त्यहाँ सिलाइ छ कि यिनीहरूलाई भिडियो गरेर भ्याउन्न यहाँ।
खाना सुरु गरेँ ल।
एउटा त्यहाँ राख्छ आन्टीलाई एउटा हामीलाई।
ए यो हुन्छ
कस्तो छ?
एकदम मिठो छ। यो निम्बु अलिक फ्रेस भएन क्या।
कहिलेको ल्या
अलिक बेसरी तान्नु है दिदी।
मिठो रहेछ त्यो।
ल सामी, पिज्जा खाइस् सागर? कस्तो छ पिज्जा?
के छ?
ल म नि खान्छु पिज्जा।
बल्ल फोन बल्ल गर्छ।
दामी।
कस्तो छ?
किन परेछ तिमीले खान?
ल हाम्रो कोठे मोमो पनि आइसक्यो अर्डर गरेको। अझै हाम्रो एउटा चिकन चाउमिन आउनु छ, अनि त्यसपछि हामी सकिन्छ। अब लास्ट खाजा यो चिकन चाउमिन आइसक्यो। यति नै हो हामी खाने अब।
अस्ति उताबाट हाँसेर बसेका नि के फेरि
ल फाइनली हामी खाजा खाइसक्यौँ। अब हामी निस्किन्छौँ यहाँबाट। अब अरू ठाउँमा जाने पनि काम छ हामी।
कस्तो उस भयो होला न शर्मिन्दा फेरि।
अब म हजुरहरूलाई देखाउने छु। बाँसको बनाएको रहेछ के यो, कस्तो राम्रो आइडिया लगाएको।
निस्केको। अब हामी ए चाबी त्यहीसँग थियो।
हेलमेट यार आन्टी त्यो ठुलो हो क्या।
अब हामी कहाँ कहाँ पस्छौँ हामी हजुरहरूलाई देखाउने छु म।
यहाँ त भित्र आइहाल्छ कामै हो। हिँड्नु हिँड्नु।
अहिले चाहिँ सागरले चलाउने स्कुटी, म पछाडि बस्ने। ए पछाडि जाला। Bye bye. हाम्रो बुटवलको लायन्स आँखा हस्पिटल यति ठुलो छ। हामी तिनौँ पुल हिँड्दैछौँ। कति शीतल छ, चिसो हावा। अघि त पसिना आएको थियो, अहिले चाहिँ शीतल भन्छ, चिसो हावा चलेको छ। यति लामो छ तिनौँ पुल। अमरपथको सिंह कम्प्लेक्समा आएको भर्खरै। अब यहाँ कस्मेटिक पसलमा पस्नेछौँ। अब के के लिनुहुन्छ यता हेरौँ। यहाँ लिपस्टिक चेक गर्दैछ। अब हेरौँ कुन मनपर्छ अनि त्यही लिनेछ। कस्मेटिकको हरेक आइटमहरू यहाँ पाउन सक्नुहुन्छ, ब्रान्डको एकदमै। हामी भाटभटेनी आइसक्यौँ। अब यहाँ एकैछिन भुलेर अनि हामी जानेछौँ। जानुभन्दा पहिला हामी यतातिर लाफिङ खाएर जाने हो। चुजिङ लाफिङ चाइनिज परिकार हामी यहाँ लाफिङ खान भनेर पसेको। अब लाफिङ खाएर यहाँ बुकेटहरू पनि राखेको रहेछ।
बुटवलको बेस्ट लाफिङ भन्नु।
दिदी हजुरलाई धन्यवाद है, मिठो लाफिङ खुवाउनु भयो।
हस्, फेरि यहाँ आउनुहोस्। ल बाई।
हस् ल बस्नु है।
एउटा कोलगेट दिनु मलाई, बरफ दिनु।
यति सामान यत्रो बेरलाई। ल
हेलो हाई, अब घरतिर हिँडेको
म त आएँ नि आज त। Bye bye guys.
होइन।
ल हामी अब चौरङ्गे आइसक्यो। अब घर आइपुग्नै लागेछ। यस्तो रमाइलो छ हाम्रो चौरङ्गे गाउँ। ठ्याक्कै यो मिलन चोक। हामी घर आयौँ। अब फेरि हेर न यो झुन्नेको, फेरि यो बच्चा झुन्निन्छ यस्तै गर्छ कि म बाहिरबाट आएर। अनि फेरि उता बहिनीको बर्थडे छ, म त्यहाँ जाँदैछु।
आन्टी चिसो खानुहुन्न?
बर्थडेको केक र अनि खानेकुराहरू। अब केक त काटिसक्नु भयो रहेछ, म बुटोलबाट आउन ढिलो भएर। सुन यता हेर,
हिरो
यता खाँदै हुनुहुन्छ सृष्टि।
नमस्ते।
अब चाहिँ नमस्ते।
ल ढिलो भयो, म सँगै बसेर केक काट्न त पाइएन, अब सँगै बसेर भने खाऊँ भनेर यता पुलाउ खाँदै, म चाहिँ ललिपप खाँदै। बर्थडे गर्ल चाहिँ उहाँ हो। शुभकामना त अघि नै दिइसकेँ, केक पनि अब खाइसक्यौँ, फेरि यहाँ ललिपप खाँदैछौँ।
एकदम एकदम
भोलि फेरि
वर्षैपछि मेरो बर्थडे खाएर मोटाउनु भन्छ के ललिपप
त्यही भएर कस्तो मोटाएको म।
फर्स्ट बर्थडे खान जाँदा के अरे स्कुटीबाट लोटेर तिनजना चाङ चाङ लोट्यो, थर्काएर चाहिँ त्यहाँ मजाले बसेको
बसेको भएन क्या हो, भएन नि भन्नु न।
फर्स्ट खाँदाखेरि के, मेरो फर्स्ट बर्थडे खाँदाखेरि के भएको गरे भन्नु न।
भयो। स्कुटीबाट लोटेको, स्कुटीबाट आयो
स्कुटीबाट लोडेको हल्का झ्याप भएर, अनि सेकेन्डचोटिमा फेरि खुट्टा मर्केको न।
नाच्दा कुद्दा
अहिले हिल पार्कमा
सेकेन्डचोटि कहाँ उहाँ उसमा हिल पार्क जाँदा। तेस्रो चोटिमा चाहिँ हामी घरै बसेर यसरी आनन्द दिदी बहिनी भएर
घरै बसेर
खाएको छौँ।
यसरी मनाउँछौँ, खाँदैछौँ।
निम्स
यहाँ अलिअलि खान पर्छ जस्तो छ कि दादालाई।
कसलाई
यो चाहिँ लाली गुराँसको रसी हो साथीहरू, खाने भए आउनु होला है। मसँग चाहिँ अर्ग्यानिक
लाली गुराँसको
लाली गुराँस अनि चौतारो।
भ्याउलान्।
छिटो जिउनु बाबु।
ल।
साथीहरू, मेरो फुपूको बर्थडे पनि सकियो। अब चाहिँ घर जाने हो। ल bye, thank you for watching.
ल ल, मेरो आजको भिडियो यति नै। पसिनै पसिनाले कस्तो नराम्रो भयो। ल हजुरहरूलाई कस्तो लाग्छ? Bye bye, good night, शुभरात्रि।